नमस्कार, बुझ पोखरा युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। म प्रस्तोता लक्ष्मी। तपाईलाई हामीले विभिन्न सन्देशमूलक जानकारीहरू हाम्रो भिडियोहरू मार्फत दिँदै आइरहेका छौँ र दिने गर्दछौँ। यदि तपाईले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नभुल्नुहोला र भिडियो हेरिसकेपछि लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। आजको बसाइमा हामीले यस्तै भिडियो लिएर आएका छौँ जुन समसामयिक स्तरमा अथवा जनजीवनका विभिन्न किसिमका घटनाक्रमहरू र सन्देशमूलक जानकारीहरू ल्याउने गर्दछौँ।
आजको बसाइमा हामीले चिसो मौसम बढिरहेको छ र यस्तो मौसममा कसरी हामी सुरक्षित रहन सकिन्छ अथवा यो जाडोबाट बच्नको लागि कस्तो जीवनशैली अपनाउन सकिन्छ भन्ने विषयमा जानकारी गराउने उद्देश्यका साथ उपस्थित भएका छौँ। र यो जानकारी गराउनुभन्दा अगाडि तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र यदि हाम्रो भिडियो मन पर्यो भने लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। जुन पछिल्लो समय जाडोको समय छ, यो मौसममा विभिन्न किसिमका समस्याहरू उत्पन्न हुने गर्दछन् अथवा विभिन्न चिसोको कारणले गर्दा मानिसहरूमा विभिन्न खाले जुन समस्या निम्तन सक्छ, त्यसबाट कसरी बच्न सकिन्छ त भन्ने विषयमा हामी जानकारी गराउन गइरहेका छौँ। जुन जाडोमा बाह्य तापमानसँग शरीरको तापमानको तुलना मिलाउन तातो तातो खानेकुराहरू खानुपर्दछ। खास गरी सुपयुक्त खानेकुराहरू खानु चाहिँ उपयुक्त मानिन्छ। तातो सुप, तातो पानी पर्याप्त सेवन गर्नु स्वास्थ्यको लागि राम्रो मानिन्छ। यसले शरीरमा पानीको अभाव मात्र पुरा गर्दैन र शरीरलाई न्यानो राख्न पनि सघाउँछ। यति बेला सुन्तला लगायतका मौसमी फलहरू पनि पाइन्छ। त्यस्तै सखरखण्डा, पिँडालु जस्ता कन्दमूल पनि पाइन्छ। जाडोको मौसममा यस्ता खानेकुराहरू सेवन गर्नुपर्छ जो प्रकृतिले दिएको छ। र यति मात्रै होइन कि हामीले जाडोबाट बच्नको लागि जुन विभिन्न किसिमका क्रियाकलापहरूमा पनि ध्यान दिनुपर्दछ। जस्तै जुन जाडो महिनामा अथवा जाडोको समयमा व्यायाम गर्नु त्यति नै महत्त्वपूर्ण रहन्छ। जुन ताप वा न्यानो शरीरभित्रै रहन्छ, आगो तापेर वा हिटरमा बसेर शरीरलाई क्षणिक रूपमा तातो बनाउन सकिन्छ। यद्यपि त्योभन्दा राम्रो उपाय भनेको शारीरिक रूपमा अथवा शारीरिक गतिविधि हो। एकै ठाउँमा बसेर आगो वा हिटर ताप्नु वा सिरकभित्र गुम्सिएर बस्नुभन्दा शारीरिक श्रम वा गतिविधि गर्नुपर्दछ। व्यायामले पनि शरीरलाई न्यानो बनाउँछ। यद्यपि हृदय रोग लगायत कतिपय औषधि सेवन गरेकाहरूले भने चिकित्सकको परामर्श लिनुपर्छ। जाडोमा एकदमै जुन बिहान घर बाहिर निस्कनु राम्रो मानिँदैन। खास गरी जुन काठमाडौँमा चिसोको मौसममा वायु प्रदूषणको खतरा बढी हुने गर्छ। बिहानको समयमा जमिनको सतहमा धुलो धुवाँ थिग्रिएर रहने भएकोले बिहानै मर्निङ वाक गर्न नहुने चिकित्सकहरूले सुझाव दिने गरेका छन्। त्यस्तै गरी हामी जुन घाममा बसेर पनि शरीरलाई जुन न्यानो बनाउन सकिन्छ र चिसोबाट जोगिन सकिन्छ। साँझ वा बिहानको घाममा बसौँ, त्यो एकदमै स्वास्थ्यको लागि राम्रो हुन्छ। यसले भिटामिन डी प्राप्त हुन्छ। शरीरमा रोग प्रतिरोधात्मक क्षमता बढाउने अर्को माध्यम भनेको भिटामिन डी हो। शरीरको लागि निकै महत्त्वपूर्ण मानिएको भिटामिन डीले शरीरमा रोगसित लड्ने क्षमता बढाउँछ। बिहानको समयमा सूर्यको किरणमा केही बेर बसेर वा भिटामिन डी युक्त खानेकुराको सेवनद्वारा शरीरमा हुने भिटामिन डीको कमीलाई पुरा गर्न सकिन्छ र शरीरलाई स्वस्थ राख्न सकिन्छ। त्यस्तै शरीरलाई न्यानो बनाउने अर्को उपाय हो मह अथवा अदुवाको सेवन। जाडोमा मह र अदुवाको मिश्रण निकै उपयोगी हुन्छ। अदुवा मिसाएर तातो पानीमा मह घोलेर पिउनुपर्छ, स्वास्थ्यलाई राम्रो गर्छ। यसले श्वास प्रश्वास सम्बन्धी समस्यालाई सजिलै हटाउँछ। यो मिश्रणले हाम्रो शरीरमा रगतको प्रवाह तथा हाम्रो प्रतिरोधात्मक क्षमता बढाउनुका साथसाथै क्यान्सर जस्तो डरलाग्दो रोगबाट पनि बचाउने गर्दछ। अदुवा, मरिच र तुलसीको मिश्रणको चिया पिउनु पर्दछ, स्वास्थ्यमा निकै फाइदा गर्छ। तुलसीको चिया बनाउनका लागि पात चाहिन्छ, त्यसलाई सुकाएर चूर्ण बनाउनु पर्दछ। त्यसलाई राम्ररी पिसेको मरिच चाहिन्छ, सुक्खा अदुवाको धुलो मिसाउनु पर्छ। यो अब मिश्रणलाई तातो पानीमा उमाल्नुपर्छ। राम्ररी उम्लिएपछि 5 मिनट जति ढक्कनले छोप्नुपर्छ र त्यसमा 100 ग्राम जति सक्खर हालेर सेवन गर्नुपर्छ। यसले चिसो लागेको, टाउको दुखेको, नाक बन्द भएको, पिनास, श्वास प्रश्वास बन्द भएको समस्यामा उपचारको काम गर्छ अथवा औषधिको काम गर्छ। त्यस्तै जाडोयाममा कसरी नुहाउने त भन्ने विषयमा पनि हामी जानकारी गराउन गइराखेका छौँ। धेरैका लागि चिन्ताको विषय हुन्छ।
नुहाउने काम। तातो पानी नुहाउनु पर्छ, तर केशलाई यसले रुखो बनाउँछ। छालाको लागि पनि तातो पानी पनि उपयुक्त मानिँदैन। त्यस्तै धेरै चिसो पानीले पनि छालालाई राम्रो गर्दैन। त्यसैले नुहाउनको लागि मनतातो पानीको व्यवस्था गरौँ। त्यसमा केही मात्रामा नुन, तुलसीको पात राखौँ। यस किसिमको मिश्रण भएको पानीले नुहाउँदा पनि रोगसँग लड्ने क्षमता बढाउँछ। नुहाइसकेपछि शरीरको मालिस गरौँ। आयुर्वेदमा प्रतिदिन आत्मा मालिसलाई प्रतिरक्षा बढाउने सबैभन्दा राम्रो विधि मानिन्छ। सूर्यमुखी वा तिलको तेल उपयोग गर्दा मांसपेशी बलियो हुन्छ। मसाजले रक्त सञ्चार पनि बढाउने गर्दछ र जाडोको लागि एकदमै उपयोगी पनि मानिन्छ। त्यस्तै हामीले जाडो याममा टोपी लगाउँछौँ। टोपीले कपाल गुम्स्याउँछ। यसले पनि कपाललाई कमजोर बनाउँछ। त्यसमाथि चायाको प्रकोपले थप सताउँछ। चायाको कारण टाउको चिलाउने मात्र होइन, कपालको सौन्दर्य नै हराउने गर्छ। यसबाट बच्नका लागि केही घरेलु विधिहरू पनि अपनाउन सकिन्छ। मह कपालका लागि एकदमै लाभप्रद हुन्छ र जैतुनको तेलको प्रयोगबाट कपाललाई मजबुतका लागि साथै चमक पनि प्राप्त हुन्छ। केशको सरसफाइमा ध्यान दिनुपर्दछ। पोषकयुक्त खानेकुरा पनि आवश्यक हुन्छ र केशलाई लामो समय गुम्स्याइराख्नु पनि हुँदैन। यदि हामीले यस्ता उपायहरू अपनायौँ भने जाडोबाट बच्न सकिन्छ र आफूलाई स्वस्थ राख्न सकिन्छ, चिसोबाट जोगाउन सकिन्छ। आजको बसाइमा हामीले जाडोबाट कसरी बच्न सकिन्छ, कस्तो जीवनशैली अपनाउन सकिन्छ भन्ने विषयमा जानकारी गरायौँ र अर्को भिडियो हामी अर्को एपिसोडमा लिएर आउनेछौँ। तपाईँ भने यो भिडियो कस्तो लाग्यो, सल्लाह सुझाव र प्रतिक्रियाहरू दिन नभुल्नुहोला र यदि मन पर्यो भने लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला र सेयर पनि गरेर हामीलाई सहयोग गरिदिनुहोला। धन्यवाद।